हेलो, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैजनालाई यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। आज तपाईहरूलाई कृषि विकास बैंक लिमिटेड तह 4 र तह 5 दुवै पदको लागि अत्यावश्यक एमसीक्यू स्पेशल कर्पोरेट गभर्नेन्स अर्थात् संस्थागत सुशासनसँग सम्बन्धित विभिन्न एमसीक्यू प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। म तपाईकै बबिन सर। ओके, आजको विषयवस्तुतर्फ ढिला नगरी प्रवेश गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईहरूले कम्तीमा 25वटा मोस्ट प्रोबेबल क्वेसनहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। सम्भवतः अब तत्काल हुन गइराखेको कृषि विकास ब्याङ्क लिमिटेडको चौथो तह र जुन नयाँ भ्याकेन्सी आएको छ कृषि विकास ब्याङ्कको, त्यो चौथो र पाँचौँ दुवै तहका लागि अत्यावश्यक रहनेछ, महत्त्वपूर्ण प्रश्न अन्तर्गत रहनेछ। ती प्रश्नहरू हेर्नुभयो भने लगभग संस्थागत सुशासनबाट आएको प्रश्नहरू सल्भ गर्नका लागि अथवा आन्सरमा टिक लगाउनका लागि, आन्सर जान्नका लागि तपाईलाई त्यति धेरै ठुलो समस्या होला जस्तो मलाई लाग्दैन। ओके, ढिला नगरी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। सबैभन्दा पहिले क्वेसन नम्बर 1 दिएको छ। क्वेसन नम्बर 1 मा के भन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्ग, ख वर्ग र ग वर्गको इजाजत पत्र प्राप्त है, लाइसेन्स प्राप्त बैंक तथा वित्तीय संस्थालाई जारी एकीकृत निर्देशन 2080 को कति नम्बरमा है, विस नम्बरमा, कति नम्बरमा संस्थागत सुशासन सम्बन्धी व्यवस्था गरेको छ है। निर्देशनहरू कति छन् भन्दाखेरि जुन आएको 21वटा निर्देशनहरू छन्, एउटा अनुसूची छ, त्यो मध्ये कुन नम्बरको, कति नम्बरको निर्देशनमा चाहिँ यो कर्पोरेट गभर्नेन्ससँग रिलेटेड है, संस्थागत सुशासनसँग रिलेटेड व्यवस्था गरेको छ भन्ने पहिलो प्रश्न हो है, पहिलो प्रश्न हो। यसको राइट आन्सर हो निर्देशन नम्बर 6 है, 6 नम्बर डिरेक्टिभमा चाहिँ के दिएको रहेछ भन्दा यो संस्थागत सुशासन सम्बन्धी व्यवस्था गरेको रहेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2 नम्बरको प्रश्न रहेको छ, मानासिप माफिकाको कारण तथा पूर्व सूचना बिना कति पटकभन्दा बढी समितिको बैठकमा अनुपस्थित भएमा त्यस्तो सञ्चालकको पद स्वत रिक्त हुनेछ भनेर भनेको छ। स्वत रिक्त हुनेछ अथवा रिक्त भएको मानिनेछ भनेर भनेको छ। 3 पटक वा सोभन्दा बढी है, कम्तीमा 3 पटक वा सोभन्दा बढी के भयो भने भन्दाखेरि अनुपस्थित भयो भने, बैठकमा अनुपस्थित भयो भने त्यस्तो अवस्थामा के गरिन्छ, उक्त सञ्चालकलाई स्वत रिक्त भएको मानिन्छ। उक्त सञ्चालकलाई स्वत त्यो सञ्चालक समितिबाट हटाइएको भनेर मानिनेछ भन्ने कुरालाई यहाँ उल्लेख गरेको छ। त्यसै गरी हाम्रो तेस्रो प्रश्न रहेको छ, थर्ड क्वेसन रहेको छ, बैंक तथा वित्तीय संस्थाको है, फाइनेन्सियल बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको पदमा नियुक्त, पुनर्नियुक्त तथा मनोनीत हुन है, मनोनीत हुन कति वर्ष नागेको व्यक्ति योग्य हुने छैन। संस्थाको सञ्चालक पदमा है, सञ्चालक पदमा के हुनका लागि, नियुक्ति हुनका लागि, पुनर्नियुक्ति हुनका लागि, मनोनीत हुनका लागि कति वर्ष नाग्यो भने के हुँदैन, योग्य हुने छैन भनेर भनेको छ। यसको राइट आन्सर हो 70 इयर्स अर्थात् 77 वर्ष नागेको व्यक्ति बैंक तथा वित्तीय संस्थाको सञ्चालक पदमा नियुक्त हुन, पुनर्नियुक्त हुन र मनोनीत हुनको लागि योग्य हुने छैन भन्ने कुरा यस संस्थागत सुशासन सम्बन्धी 6 नम्बर डिरेक्टिभमा उल्लेख गरेको छ। त्यसै गरी चौथो प्रश्न रहेको छ, कति वर्ष नागेको व्यक्ति सञ्चालक पदमा बहाल रहन सक्दैन है, कति वर्ष पुगेको व्यक्ति सञ्चालक पदमा बहाल रहन सक्दैन, बहाल रहन नसक्ने अवस्था कति वर्ष पुग्यो भने भनेको छ। यसको राइट आन्सर हो 74 है, 74 वर्ष, 74 इयर्स पुग्यो भने बहाल हुन नसक्ने व्यवस्था गरेको छ। त्यसै गरी अर्को पाँचौँ नम्बरको प्रश्न रहेको छ, पाँचौं नम्बरको प्रश्न रहेको छ। यसमा हेर्नुहुन्छ भने के भनेको छ भन्दा बैंक तथा वित्तीय संस्थामा नयाँ सञ्चालक नियुक्त भई आए पश्चात संस्थाले आफ्नो संरचना, व्यवसायको प्रकृति, संस्थाका सुशासन, संस्थागत रणनीति, व्यावसायिक योजना लगायत समष्टिगत आर्थिक एवं वित्तीय संस्था, वर्तमान कानुनी अवस्था, प्रचलनमा रहेका बैंकिङ सेवा तथा पद्धति र नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी एकीकृत निर्देशन आदि विषयहरू समेटी कति महिनाभित्र अभिमुखीकरण गराउनु पर्नेछ। कसलाई भन्दा नयाँ सञ्चालक नियुक्ति भएमा है, नयाँ सञ्चालक नियुक्ति भई आएमा कति महिनाभित्र ओरिएन्टेसन गराइसक्नु पर्नेछ। त्यसको बारेमा भन्दाखेरि यहाँ उल्लेख संस्थाको सुशासन, संस्थाका रणनीति, व्यावसायिक योजना ओ एनआरबीद्वारा जारी एकीकृत निर्देशन लगायत यस्ता विषयहरूमा ओरिएन्टेसन गराउनु पर्नेछ। कसलाई भन्दा सञ्चालकलाई भन्दा यसको राइट आन्सर हो 1 महिनाभित्र गराइसक्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण छैठौँ नम्बरको प्रश्न रहेको छ। अर्को महत्त्वपूर्ण र महत्त्वपूर्ण अर्को छैठौँ नम्बरको प्रश्न रहेको छ। बैंक तथा वित्तीय संस्थाको संस्थापक सञ्चालक वा कति प्रतिशत भन्दा बढी सेयर लिएको सेयरधनी तथा निजको परिवार स्वतन्त्र सञ्चालक हुन पाउँदैन है, स्वतन्त्र सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ भनेर भन्दा यसको राइट आन्सर हो 0.1% भन्दा बढी, 0.1% भन्दा बढी, 0.1% भन्दा, 0.1% भन्दा बढी के लिएको भन्दा सेयर लिएको सेयरधनी वा निजको परिवार स्वतन्त्र सञ्चालक हुन नपाउने सम्बन्धी व्यवस्था गरेको छ। त्यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ। कति वर्ष नाघेको व्यक्ति बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत, तपाईले सीईओ भनेर भन्नुहुन्छ हो, त्यही चिफ एक्जिक्युटिभ अफिसर अर्थात् सीईओ कति वर्ष नाघेको व्यक्ति बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सीईओ पदमा नियुक्त हुन, पुनर्नियुक्ति हुन वा मनोनित हुन नपाउने भनेर व्यवस्था गरेको छ भन्दा यसको राइट आन्सर हो 65 इयर्स, 65 वर्ष पुग्यो भने त्यस्तो व्यक्ति बैंक तथा वित्तीय संस्थाको सीईओ पदमा नियुक्ति हुन, पुनर्नियुक्ति हुन तथा मनोनित हुन नपाउने व्यवस्था गरेको छ। त्यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ। कति वर्ष नाघेको व्यक्ति सीईओ पदमा बहाल रहन नपाउने व्यवस्था छ है। सीईओ पदमा बहाल रहन नपाउने, यो चाहिँ नियुक्ति हुन नपाउने, यो बहाल हुन नपाउने है, बहाल हुन नपाउने व्यवस्था छ भन्दा यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो 69 इयर्स, कति वर्ष भन्दा 69 वर्ष रहेको छ। त्यसै गरी अर्को 9 नम्बरको प्रश्न रहेको छ। त्यसै गरी नवौँ नम्बरको प्रश्न रहेको छ। यो नवौँ नम्बरको प्रश्नमा के भन्छ भन्दा कार्यकारी प्रमुखको रूपमा नियुक्ति हुनका लागि प्रचलित बैंकिङ कानुनमा उल्लेखित योग्यता र अनुभवका अतिरिक्त कालो सूचीबाट फुकुवा भएको मितिले कति वर्ष व्यतीत भएको हुनुपर्दछ है। सीईओ अथवा कार्यकारी प्रमुखको रूपमा नियुक्ति हुनका लागि प्रचलित बैंकिङ कानुनमा उल्लेखित योग्यता र अनुभवका अतिरिक्त यदि त्यो व्यक्ति केमा भन्दा कालो सूचीमा परेको रहेछ भनेर कालो सूचीबाट फुकुवा भएको रहेछ भने कति वर्ष व्यतीत भएको हुनुपर्छ भन्ने क्वेसन हो। यसको लागि 3 वर्ष। यदि कालो सूचीमा परेको रहेछ भने त्यो कालो सूचीबाट फुकुवा भएको मितिले 3 वर्ष व्यतीत भइसकेको हुनुपर्छ, होइन भने सीईओ बन्न पाउँदैन भन्ने कुरालाई यहाँ उल्लेख गरेको छ। त्यसै गरी दशौं नम्बरको प्रश्न छ। दशौं नम्बरको प्रश्नमा के भन्छ भन्दा कार्यकारी प्रमुखको रूपमा नियुक्ति हुनका लागि प्रचलित बैंकिङ कानुनमा उल्लेखित योग्यता र अनुभवका अतिरिक्त आपराधिक पृष्ठभूमि, क्रिमिनल एक्टिभिटिज, क्रिमिनल ब्याकग्राउन्ड रहेको भएमा सोको भुक्तान भएको मितिले कति वर्ष व्यतीत भएको हुनुपर्दछ। यदि कार्यकारी प्रमुख केमा भन्दाखेरि विभिन्न आपराधिक क्रियाकलापमा रहेको रहेछ भने त्यस्तो अवस्थामा सोको भुक्तान भएको मितिले, यदि त्यो आपराधिक क्रियाकलापबाट सफाई पाएको मितिले कति वर्ष व्यतीत भएको हुनुपर्छ भन्दाखेरि 5 वर्ष चाहिँ, है कति वर्ष भन्दाखेरि 5 वर्ष व्यतीत भएको हुनुपर्छ, होइन भने सिइओ बन्न नपाउने व्यवस्था गरेको छ। त्यसै गरी अर्को 11औं नम्बरको प्रश्न रहेको छ है। त्यसै गरी 11औं नम्बरको प्रश्न रहेको छ, प्रमुख कार्यकारी अधिकृत देश बाहिर जानुपर्ने वा कति दिनभन्दा बढी बिदा बस्नु पर्दा निजको स्थानमा काम गर्ने व्यक्तिको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कको नियमन तथा सुपरिवेक्षण विभागमा जानकारी गराउनु पर्नेछ। कहिलेकाहीँ सिइओहरू बाहिर जानुपर्ने हुन्छ, देश बाहिर जानुपर्ने हुन्छ अथवा बिदामा बस्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सोको जिम्मेवारी है, आफूले गर्नुपर्ने काम, सिइओले गर्नुपर्ने काम अब कसले अथवा कसैलाई चाहिँ के गर्नुपर्छ, जिम्मेवारी प्रदान गर्नुपर्ने हुन्छ। यसरी जिम्मेवारी प्रदान गर्दा है, जिम्मेवारी प्रदान गर्दा कति दिनभन्दा बढी बिदा बसेको अवस्थामा बाहिर जाँदा त गर्नु नै पर्छ है, तथापि कति दिनभन्दा बढी बिदा बस्नु परेमा के गर्नुपर्छ भन्दाखेरि आफ्नो जिम्मेवारी फलानोले लिएको छ भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागमा जानकारी गराउनु पर्नेछ। 7 दिनभन्दा बढी भनेको 7 दिनभन्दा कम भयो भने जानकारी गराउनु नपर्दो रहेछ। 7 दिनभन्दा बढी यदि के गर्न खोजिराखेको छ, बिदामा बस्न खोजिराखेको छ अथवा बिदामा बसेको छ, बस्न लागेको छ भने नियमनकारी निकायलाई उसको सट्टामा निजको स्थानमा काम गर्ने जो व्यक्ति छ उसको बारेमा के गर्नुपर्छ, जानकारी प्रदान गर्नुपर्ने हुन्छ, जानकारी पठाउनु पर्ने भन्ने कुरालाई उल्लेख गरेको छ। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ। यसमा के भन्छ भन्दा कार्यकारी प्रमुखलाई प्रदान गरिने तलब, भत्ता, बोनस तथा अन्य सुविधा विवरण, अन्य सुविधा विवरण र सोको केही परिवर्तन भए निजको विवरण आर्थिक वर्ष समाप्त भएको मितिले है, जस्तो सिइओलाई के के तलब दिइन्छ, कति स्यालेरी दिइन्छ, कति अलाउन्स दिइन्छ, अन्य के के सुविधा दिइन्छ भन्ने कुराको आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र नेपाल राष्ट्र ब्याङ्कको नियमन तथा सुपरिवेक्षण विभागमा पठाउनु पर्छ भन्ने क्वेसन हो। यसको राइट आन्सर हो 1 महिनाभित्र कहाँ पठाउनु पर्छ, नेपाल राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने हुन्छ है। सिइओलाई हामी यति सेवा सुविधा, यति तलब दियौँ भनेर। त्यसै गरी अर्को 13औं नम्बरको प्रश्न रहेको छ है। 13औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाहरू अन्तर्गत क वर्गको है, क वर्गको इजाजत पत्र प्राप्त, क वर्गको लाइसेन्स प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत है, कति प्रतिशत वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनीको सो संस्थाको सञ्चालक पद बाहेक प्रमुख कार्यकारी अधिकृत अथवा कार्यकारी प्रमुख लगायत कुनै पनि पदको कर्मचारी हुन अथवा त्यस्तो तहमा नियुक्त हुन योग्य हुने छैन भनेर भनेको छ। क वर्गको लागि कति प्रतिशत वा सोभन्दा बढी सेयर धारण गर्ने व्यक्ति सञ्चालकमा चाहिँ नियुक्ति हुन सक्छ, त्यो बाहेक प्रमुख कार्यकारी पनि हुन पाउँदैन, त्यसै गरी कर्मचारीमा पनि नियुक्ति हुन पाउँदैन भनेर भनेको छ। यसको राइट आन्सर हो, यसको करेक्ट आन्सर हो चुक्ता पुँजीको 1% वा सोभन्दा बढी, चुक्ता पुँजीको 1% वा सोभन्दा बढी। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, 14औं नम्बरको प्रश्न रहेको छ, 14औं नम्बरको प्रश्न रहेको छ, ख वर्गको विकास ब्याङ्क अथवा ख वर्गको इजाजत पत्र प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत है, कति प्रतिशत वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालक पद बाहेक प्रमुख कार्यकारी अधिकृत अथवा कार्यकारी प्रमुख लगायत कुनै पनि पदको कर्मचारी हुन, तहमा नियुक्त हुन योग्य हुने छैन भनेको छ। यसको राइट आन्सर हो चुक्ता पुँजीको कति प्रतिशत भन्दा 2% वा सोभन्दा बढी के लिएको, सेयर धारण लिएको, सेयर लिएको व्यक्ति भनेर भन्छ। त्यसै गरी अर्को 15औं नम्बरको महत्त्वपूर्ण प्रश्न रहेको छ है, 15औं नम्बरको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। यो 15औं नम्बरको प्रश्न अन्तर्गत हेर्नुहुन्छ भने ग वर्गको इजाजत पत्र प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालक पद बाहेक प्रमुख कार्यकारी अधिकृत लगायत कुनै पनि पदको कर्मचारी हुन तहमा नियुक्त हुन योग्य हुने छैन भनेर क्वेसन गरेको छ। यसको राइट आन्सर हो चुक्ता पुँजीको 5% वा सोभन्दा बढी। त्यसै गरी 16औं नम्बरको प्रश्न रहेको छ, कार्यकारी प्रमुख पद रिक्त भएको है, कार्यकारी पद रिक्त भएको कति समयभित्र नियुक्त गरिसक्नुपर्नेछ, कति टाइमभित्र नियुक्ति गरिसक्नुपर्नेछ भनेको छ। यसको राइट आन्सर हो 3 महिनाभित्र। कति महिना भन्दा 3 महिनाभित्र। त्यसै गरी अर्को 17औं नम्बरको प्रश्न रहेको छ। 17औं नम्बरको प्रश्न रहेको छ। 17औं नम्बरको प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाले आफ्ना कर्मचारीहरूलाई कर्मचारी सेवा विनियमावलीमा उल्लेखित सापटी सुविधाको अतिरिक्त के के कर्जा, कस्ता कस्ता कर्जा प्रदान गर्न पाउने व्यवस्था छ त भनेर भनेको छ, अथवा कुन कुन धितोमा, के के धितोमा कर्जा प्रवाह गर्न पाउने व्यवस्था छ। सामान्यतया त त्यो संस्थाको कर्मचारीहरूलाई कर्जा प्रदान गर्न मिल्दैन, तथापि कस्तो कस्तो अवस्थामा अथवा के के धितोमा कर्जा प्रवाह गर्न मिल्छ भन्दाखेरि जस्तो उसको फिक्स्ड डिपोजिट रसिद छ भने हो, टर्म डिपोजिट भन्छ, फिक्स्ड डिपोजिट भन्छ, मुद्दती रसिद छ भने, यदि सुनचाँदी छ धितो राखेर कर्जा प्रवाह गर्छ भने, अथवा नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका विभिन्न ऋण पत्रहरू हुन सक्छन् हो, विभिन्न किसिमका बोन्डहरू हुन सक्छन्, विभिन्न बचत पत्रहरू हुन्छन्। यस्तो अवस्थामा भने यस्तो धितोमा, यस्तो कुरालाई धितोमा राखेर भने के दिन पाउँछ? कर्जा दिन पाउँछ। एउटा मुद्दती रसिद राखेर, एउटा सुनचाँदी, एउटा चाहिँ बचत पत्र वा ऋण पत्रको धितोमा भने कर्जा प्रदान गर्न पाउने व्यवस्था गरेको छ। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक, संस्थापक वा एकाग्र परिवारका सदस्य वा कति प्रतिशत है, कति प्रतिशतभन्दा कम संस्थापक सेयर धारण गर्ने सेयरधनीले सोही संस्थामा कर्मचारीको रूपमा कार्य गरेको अवस्थामा त्यस्तो कर्मचारी कुनै पनि कर्मचारी युनियनको के हुन नपाउने भन्दा पदाधिकारी हुन नपाउने अथवा पदाधिकारी भई कार्य गर्न नहुने व्यवस्था छ भनेको छ। यसको राइट आन्सर हो 1% है, यसको राइट आन्सर हो 1%। त्यसरी गरी 19औं नम्बरको प्रश्न रहेको छ। 19औं नम्बरको प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कर्मचारीको दक्षता अभिवृद्धिका लागि प्रत्येक आर्थिक वर्ष, प्रत्येक गत आर्थिक वर्ष है, प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको कति प्रतिशत तालिम है, कति प्रतिशत तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्नेछ है। प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको कति प्रतिशत है, how much percentage है, कति प्रतिशत चाहिँ के गर्नुपर्छ भन्दा सोही कर्मचारीको तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्ने भनेर सोधेको छ। यो एकदमै सोधिराखेको प्रश्न अन्तर्गत पनि तपाईँले यो क्वेसनलाई लिन सक्नुहुन्छ। यसको राइट आन्सर हो 3%। त्यसै गरी 20औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले दक्ष जनशक्तिको विकास गर्नका लागि नयाँ भर्ना भएका कर्मचारीलाई बैंक प्रवेश गरेको एक महिनाभित्र है, बैंक प्रवेश गरेको एक महिनाभित्र कति हप्ताको अभिमुखीकरण तालिम प्रदान गर्नुपर्ने व्यवस्था छ भनेको छ। यसको राइट आन्सर हो 2 हप्ता। त्यसैले गर्दाखेरि यस कृषि विकास ब्याङ्क हो, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, यस्ता सबै ब्याङ्कहरूले के गरिराखेको छन् भन्दाखेरि 15 डेज प्री सर्भिस ट्रेनिङहरू प्रदान गरिराखेका छन् नि त। किन भन्दा यही व्यवस्थालाई कार्यान्वयन गर्नका लागि गरिराखेका छन्।
तपाईहरु पनि नियुक्ति हुनुभयो भने 2 हप्ताको ट्रेनिङ मजाले पाउनुहुन्छ। सामान्यतया 15 दिनको बनाइराखेको हुन्छ। त्यसको आन्सर के रहेछ भन्दा 2 हप्ता। त्यसै गरी तपाईको 21औं नम्बरको प्रश्न रहेको छ। 21औं नम्बरको प्रश्न रहेको छ, संस्थाले आफ्ना सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीहरू र निजको परिवारको नाममा रहेको चल अचल सम्पत्ति र बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको विवरण हरेक आर्थिक वर्ष समाप्त भएको डट दिनभित्र अद्यावधिक गरिराख्नुपर्नेछ, गरिसक्नुपर्नेछ। कति दिनभित्र अद्यावधिक गरिसक्नुपर्नेछ भनेको छ। यसको राइट आन्सर हो 35 दिनभित्र। कति दिनभित्र भन्दा 35 डेज, विदिन 35 डेज, 35 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी 22औं नम्बरको प्रश्न रहेको छ। त्यसै गरी 22औं नम्बरको प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व कायम कार्यमा थप क्रियाशील हुन आफ्नो हरेक आर्थिक वर्षको खुद मुनाफाको कति प्रतिशत रकम छुट्याई संस्थागत सामाजिक उत्तरदायित्व कोष खडा गरी जम्मा गर्नुपर्नेछ? है, कम्तीमा कति प्रतिशत, how much percentage रकम छुट्याएर के गर्नुपर्छ, सामाजिक उत्तरदायित्व कोष खडा गरी जम्मा गर्नुपर्नेछ भनेर क्वेसन रहेको छ। यो पनि मोस्ट प्रोबेबल, यसको आन्सर हो 1% है। कर्मचारीहरूलाई ट्रेनिङको लागि, है, कर्मचारीहरूलाई ट्रेनिङको लागि कति प्रतिशत गत आर्थिक वर्षको कुल कर्मचारी खर्चको 3% है, 3%। त्यसै गरी तपाईँको यदि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत कति रहेछ, 1%, ओन्ली 1% रहेको छ, 1% रहेको छ। त्यसै गरी तपाईँको 23औं नम्बरको प्रश्न रहेको छ है, थर्ड लास्ट क्वेसन रहेको छ। यस थर्ड लास्ट क्वेसनमा के भनेको छ भन्दा कुनै एउटा बैंक तथा वित्तीय संस्थामा सञ्चालक रहेको व्यक्ति प्रचलित व्यवस्थाको अधीनमा रही कार्यकाल थप भएको अवस्थामा बाहेक सञ्चालक पदबाट जुनसुकै कारणबाट हटेमा कम्तीमा कति महिनाको समय व्यतीत नभई अन्य बैंक तथा वित्तीय संस्थामा सञ्चालक लगायत अन्य कुनै हैसियतमा रही काम गर्न पाउने छैन। अर्थात् कुलिङ पिरियड कति रहनेछ भनेर भनेको छ है। कुलिङ पिरियड कति रहने भनेको छ। यसको राइट आन्सर हो 6 महिना। कति? 6 महिना। त्यसै गरी तपाईँको 24औं नम्बरको सेकेन्ड लास्ट क्वेसन रहेको छ। इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालक बीच कुनै किसिमको कारोबार भएमा उक्त कारोबारको विस्तृत विवरण सहितको जानकारी मासिक रूपमा महिना समाप्त भएको है, टाइम सकिएको, एक महिना सकिएको मितिले कति दिनभित्र एनआरबीको सुपरिवेक्षण विभागमा पठाउनु पर्नेछ अथवा जानकारी प्रदान गर्नुपर्नेछ भनेको छ। 15 दिनभित्र कुनै के भएको छ भन्दा कुनै कारोबारको विस्तृत विवरण यदि के भएको छ भन्दाखेरि कुनै कारोबार भएको छ, कुनै कारोबारको सम्झौता भएको छ भने त्यस्तो इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने व्यवस्था गरेको छ। र त्यसै गरी तपाईँको अन्तिम प्रश्न रहेको छ है, अन्तिम प्रश्न रहेको छ। वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकमलाई वित्तीय साक्षरता प्रवर्धन गर्ने लगायतका क्रियाकलापलाई प्रोत्साहित गर्न प्रत्येक प्रदेशमा कति कहाँ भन्दा प्रत्येक प्रदेशमा है, प्रत्येक स्टेटमा कति प्रतिशत, न्यूनतम कति प्रतिशत हुने गरी खर्च गर्नुपर्नेछ भन्दाखेरि के को लागि, वित्तीय साक्षरता अभिवृद्धि गर्नको लागि जुन सामाजिक उत्तरदायित्व कोषमा चाहिँ कति प्रतिशत भन्दाखेरि 1% के गरेको हुन्छ, छुट्याएको हुन्छ। त्यो एउटै प्रदेशमा खर्च गर्न मिल्दैन, नेपालमा भएको 7वटै प्रदेशहरूमा खर्च गर्नुपर्छ। र यो खर्च गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि कम्तीमा 10% एउटा प्रदेशमा खर्च हुने प्रावधान गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ भनेर भनेको कति प्रतिशत? 10% खर्च हुने गरी न्यूनतम यति कम्तीमा 10% चाहिँ खर्च गर्नै पर्छ है। 10% भन्दा कम खर्च हुनु हुँदैन, कम्तीमा 10% खर्च गरेर के गर्नुपर्छ भन्दाखेरि यो सोसियल रेस्पोन्सिबिलिटी उत्तरदायित्व अथवा सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको जुन पैसा छ त्यसलाई वित्तीय साक्षरता प्रवर्धन लगायत अन्य क्रियाकलापमा खर्च गर्नुपर्ने प्रावधान रहेको छ। आजको सेसन यहीँ रहेको छ, यहीँसम्म रहेको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्दै जानुहोला। र तपाईँले गरेको कमेन्ट, तपाईँको फिडब्याक कस्तो रहन्छ त्यही फिडब्याक अनुसार हामीलाई फर्दर भिडियोजहरू बनाउनका लागि पनि आधार प्रदान गर्ने भएकाले तपाईँको फिडब्याकको पनि एकदमै आवश्यकता रहेको छ। तपाईँले आफ्नो फिडब्याक कमेन्ट मार्फत, हाम्रो सोसियल मिडियाजहरू मार्फत, हाम्रो यही युट्युब च्यानलको कमेन्ट बक्स मार्फत अथवा विभिन्न सोसियल मिडियाजहरूको माध्यमबाट हामीलाई फिडब्याक दिन पनि सक्नुहुनेछ भन्दै आजको यस सेसनबाट म तपाईँकै बबिन सर पनि बिदा हुन चाहन्छु। हामी छिट्टै अर्को भिडियोमा भेट्ने नै छौँ। शुभ दिन। जय लोकसेवा।